डिलीरामजी, स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
होइन, यो पछिल्लो समयमा त यो चाहिँ जाहेरीको चाहिँ लर्को चलेको छ होइन। सुदन गुरुङले चाहिँ जसरी पनि केपी ओली र रमेश लेखक लगायतलाई खोरमा हाल्ने भनेर जाहेरी दिएका छन् भनेदेखि अर्कोतिर फेरि एमालेका कार्यकर्ताहरू, अखिलका केटाहरूले चाहिँ फेरि सुदन र बालेनको विरुद्ध जाहेरी बुझाएका छन्, प्रहरीलाई फसाद परेको छ। के छ, कसलाई चाहिँ पक्राउ गर्नुपर्छ अहिलेको अवस्थामा?
पक्राउ यी दुइटै टोलीलाई गर्नुपर्छ।
किन गर्नुपर्छ?
किन भन्दाखेरि त्यो जस्तो जाहेरी दिए अखिलका केटाहरूले भन्नुभयो नि त, टोलीहरूले ठिक छ जाहेरी दिन पाए, त्यसलाई म विरोध गर्दिनँ। र यता ओली र तपाईँको चाहिँ के छ भन्दाखेरि लेखकलाई पक्राउ गर्नुपर्छ भन्ने जुन आयो नि उनीहरूको, त्यो पनि म विरोध गर्दिनँ है। किनभने यहाँ हाम्रा नानी बाबुहरू होइन मारिएका छन् अनाहकमा, र त्यो नानी बाबुहरूको लासमा टेकेर चाहिँ नि अहिले सत्तामा चाहिँ बसेका छन् सुशीला कार्की, र तिनै चाहिँ नानीहरूको लासमा होली खेल्ने त्यो सुदन गुरुङ अनि मेयर बनाउँदो बालेन हो। यिनीहरू चाहिँ सरकारको के छ भन्दा
होइन, होली त केपी ओलीले खेले, उनले चाहिँ गोली चलाउन आदेश दिए नि त।
एकछिन एकछिन गोली चलाउने आदेश दिए पनि नदिए पनि त्यसमा गृहमन्त्रीको नाता र प्रधानमन्त्रीको हैसियत भएपछि जिम्मेवारी उहाँहरूकै हो, यसमा दुई मत छैन है। भनेपछि अहिले चाहिँ त्यो नानीहरूको त्यो लासले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको आत्माले सन्तुष्टि पनि पाएको छैन र न्याय पनि पाएको छैन होइन। त्यसमा उनीहरूले यी दुइटैलाई अविलम्ब चाहिँ तपाईँको चाहिँ के छ भने दायरामा ल्याउनुपर्छ। जसको गल्ती छ, निर्दोषन् भने छुट्छन्, ती तपसिलका विषय भए।
तुरुन्तै पक्राउ गर्नु पर्यो ओलीजीलाई। तपाईँले त भन्नु नै भएको थियो नि होइन दसैँ।
यो त कस्तो छ भने पक्राउ कुन हिसाबले गर्ने? अब यहाँ त प्रश्न त अर्को जटिल भयो त। जस्तो सुशीला कार्की सरकारको प्रमुख अहिले असंवैधानिक हिसाबले भए तापनि, अनि सुशीला कार्कीलाई त सिधै चाहिँ के भन्छन् भन्दाखेरि दायाँ बायाँ फुरफुर नगर है मैया, तिमीले 80 जना त्यो क्याटेगोरी नपुगेका व्यक्तिहरूलाई 80-80 जनालाई चाहिँ कति कति चाहिँ होइन नमोनारायण गरेर न्यायाधीशमा नियुक्ति गरेका थियौ, त्यसको मात्रै चाहिँ हामीले फेरेस्त निकालिदियौँ भने तिमी पनि आजीवन सडिने जेलमा हो। अनि एकजना शेरबहादुर चन्द भन्नेलाई चाहिँ तपाईँको चाहिँ आइजीमा होइन तपाईँको नियुक्ति गराउनको लागि 5 करोड चाहिँ नि खाइहालिन् होइन, प्रहरी वृत्तमा अहिले त्यही छ नि त हल्ला, खाइहालिन्।
जयबहादुर चन्द।
अनि नियुक्ति पनि भएन है। फुलकोटले चाहिँ दुइटैलाई त्यो फर्स्ट र सेकेन्ड ऱ्याङ्किङमै फालिदिएपछि अख्तियारमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि नियुक्ति गरेर चाहिँ त्यो 5 करोड पचाएको चाहिँ कुराहरू पनि छन्। त्यसमा उनीहरूले यो तैचुप मैचुप हो।
होइन, केपी ओलीलाई जसरी पनि गिरफ्तार गर्ने भन्छ नि त सुदनजी, के हो कुरो? उनी चाहिँ अहिलेको हल त
त्यसो भने होइन उनलाई चाहिँ सिंहदरबार जलाउने मतियारको रूपमा उनलाई चाहिँ कारवाही गर्ने कि नगर्ने? अनि त्यो चाहिँ तपाईँको चाहिँ सुदन एकता जिएनजी नै होइन, त्यो उमेर समूहकै होइन।
होइन, अहिले लिडर उही हो नि त सबै कुरा।
अनि लिडर त बनाइएको हो नि त।
तर पनि देख्दाखेरि त सुदन गुरुङ नै आजको चाहिँ सरकारको चाहिँ हर्ता।
त्यसो भने सम्पूर्ण चाहिँ क्षति जे भएको छ त्यो उनले पनि उनको पनि चाहिँ अंश पर्छ।
के भन्नुहुन्छ, केपी ओलीलाई गिरफ्तार गर्नु गलत हो अहिलेको अवस्थामा?
कसरी गलत हुन्छ? ल अरू केही न, ल गोली चलाउन आदेश दिएनन् अरे हो, यत्रो चाहिँ तपाईँको चाहिँ उनकै कार्यकालमा यत्रो चाहिँ लफडा भयो मुलुकमा, त्यो पनि होइन अरे। ल त्यसरी गिरिबन्धुको खोलिदिउँ त, छ त ठाउँ। ओलीलाई त यहाँबाट उम्के पनि त्यहाँबाट उम्के पनि 59वटाबाट उम्के पनि सयौँमा समाउने ठाउँ पाइहालिन्छ। 100बाट उम्क्यो भने 101 छन्, एउटा दुईवटा हो र भने।
होइन, ओली त्यति साह्रो उहाँले त भ्रष्टाचारै गर्न दिन्न भन्नुहुन्थ्यो त हो ओलीजीले त।
मलाई बाध्य नबनाउन बोल्न, बाध्य नबनाउन है। भ्रष्टाचार गर्ने त गणतन्त्रमा अथवा चाहिँ बहुदल पछाडि नैसर्गिक अधिकार हो दलरूपी दलालहरूको। त्यसमा हुनाले यिनले त चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ विश्वास पनि हावामा उडाइदिएको हुनाले यिनलाई चाहिँ तपाईँको अरू थप मुद्दा लाग्नुपर्छ हो त।
ओलीलाई
जस्तो हावाबाट बिजुली निकाल्ने, तपाईँको चाहिँ के छ भने पानी जहाजको पुस 17देखि चाहिँ नि कोशीमा चाहिँ टिकटै काटेर कलकत्तासम्म पुग्ने, खै त्यो पानी जहाज, पानी जहाजको नाममा कति चाहिँ रकम चाहिँ अहिलेसम्म दुरुपयोग गरियो। अनि ट्र्याकै नभइकन होइन तपाईँको चाहिँ रेलको लिङ्क नभइकन भनौँ न, अनि दुई दुईवटा रेल किनेर ल्याएर थन्क्याएको छ, रेलको चाहिँ पाटपर्दा चाहिँ खिया लागिसक्यो हो, त्यसको अनियमिततामा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दा बाँकी नै छ। अनि कुनबाट चाहिँ
यो सबै मुद्दा ओलीलाई नै लाग्छ त।
कसलाई लाग्छ त? प्रधानमन्त्री त त्यो बेला उनी थिए नि त, उनलाई लाग्छ, उनीहरूलाई लाग्छ।
होइन, ती सबै विगतका कुरा भयो। अहिले यो भदौ 23 गतेको जेनजीमा जेनजी आन्दोलनमा जुन गोली
होइन, जेनजीमा मैले भने त जेनजीमा त लेना देना बराबर हो। सुशीला भोलिका दिनमा संसद पुनर्स्थापना होला के होला कसो होला होइन, पावरमा आउने त हामी नै हौँ। तिमीलाई पनि तान्यौँ भने के गर्छौ? त्यसो भए हुनाले आँखामा छारो हाल्दै गर, हामी पनि पछि तिम्रो चाहिँ आएपछि त्यही गरिदिउँला।
भनेपछि अहिलेको अवस्थामा तपाईँले भनेअनुसार केपी ओली पनि पक्राउ पर्दैनन्, सुदन गुरुङ पनि पक्राउ पर्दैनन् कि के हो?
लक्षण देखिन। यदि चाहिँ पक्राउ पर्थ्यो भने सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेको 10 मिनटभित्रमा चाहिँ के छ भने खोरमा झाकिन्थे यिनीहरू सबै, जसको नाम लिइराख्नु भएको छ सरकारले चाहँदाखेरि। अहिले प्रहरी प्रमुख चाहिँ खापुङ सरले के भनिराख्नु भएको छ थाहा छ? ल एरेस्ट गर्ने, त्यसमा समस्याको कुरो भएन, तर आदेश त चाहियो नि त। आदेश तपाईँको लिखित आदेश चाहियो। लिखितको अब मौखिकले चल्दैन कि यहाँ, किनभने लिखितको अगाडि बकितमको केही पनि लाग्दैन, लाग्छ र? अनि कहाँ मान्छ प्रहरी प्रशासन? सङ्गठनले मान्दै मान्दैन नि। भोलिका दिनमा सुशीलाको दिन सरकार जाला, अर्को आउला, अनि किन चाहिँ हाम्रो नेतालाई पक्राउ गरिस् भनेर त्यही पार्टीबाट कोही गृहमन्त्री भइदिएला अथवा उनी पावर उनीहरू आउलान् सत्तामा, अनि खापुङ सरलाई भित्र हाल्न थाल्यो भने, जस्तो सुडान घोटाला प्रकरण त यो त बहुत चर्चित घोटाला प्रकरण हो नि त त्यो बेलाको।
हो।
अनि तत्कालीन गृहमन्त्री तपाईँको चाहिँ कृष्ण सिटौला भन्ने एउटा कपुत, ऊ चाहिँ नपर्ने बस्ने, अनि बाँकी चाहिँ प्रहरी हाकिम साहबहरू चाहिँ नि अख्तियारले डामेर जेल परेको त थाहा छ होला नि तपाईँलाई। अनि प्रहरी मात्रै पर्ने, यो त शोभनीय हुँदैन।
होइन, अब यो चाहिँ जेनजीको विद्रोहको नाममा यत्रा चाहिँ 75-76 जना मानिसहरू बितेका छन् नि त, 78 जनाको चाहिँ शहादत भएको छ।
78 पुगिसके।
उहाँहरूको न्यायका लागि त्यो चाहिँ घटनाका चाहिँ जो चाहिँ घटना जसका कारण घट्यो त्यो भने त मुख्य व्यक्ति त केपी ओली हो, मान्नुहुन्छ?
बालेन, लेखक, ओली र गुरुङ, अन्त पर्दा पछाडि बस्ने अरू पनि थुप्रै छन्। त्यो त मैले मान्दिनँ भन्न त कसरी सक्छु?
यो जेनजीको नाममा जुन नरसंहार भयो त्यो कसका कारणले भयो? ल एक शब्दमा भन्नुहोस् तपाईँले।
यो संविधानको कारणले भयो, यो व्यवस्थाको कारणले भयो,
होइन, केपी ओलीका कारण भयो भन्ने छ नि त यहाँ।
केपी ओलीको मात्रै कारणले होइन नि त। त्यसमा देउवा जोडिन्छन्, माकुने जोडिन्छन्, बाबुराम जोडिन्छन्, होइन, जो जो छन् नि यी सबै जोडिन्छन्। किनभने यिनीहरूको चाहिँ तपाईँको सत्ता लिप्सा र भ्रष्टाचारले चाहिँ जुन आक्रान्त थियो नि त मुलुक, हो त्यहाँबाट विस्फोट भएको हो नि त जेनजी त। अनि कसरी चाहिँ होइन यो चाहिँ होइन त्यो चाहिँ होइन कसरी भन्ने, को चाहिँ होइन, सबै हुन्।
भनेपछि अहिले जुन देखियो नि तपाईँको चाहिँ केपी ओलीलाई चाहिँ खोरमा हाल्नुपर्छ भन्ने जाहेरी लिएर जाने एक थरी, अर्को चाहिँ बालेन्द्र सुदनलाई चाहिँ खोरमा हाल्नुपर्छ भनेर जाने अर्को थरी।
त्यो जस्तो अखिलका केटाहरूले भने विद्यार्थी नेता होइन तिनीहरू, अनि तिनीहरूलाई विद्यार्थीका नेता हौँ भन्न लाज लाग्दैन अरे। विद्यार्थीका नेता हौँ नभनिकन, हामी अखिलका नेता हौँ नभनिकन एउटा चाहिँ तपाईँको चाहिँ नि व्यक्तिको रूपमा गएर दर्ता गराउन सक्थ्यो नि त। निवेदक होला, व्यक्तिको नाम होला, आफ्नो नाममा छ, अखिलको भनेर किन गएको?
होइन, आफ्ना अध्यक्षलाई बचाउनु पर्यो नि त उहाँहरूलाई पनि।
म होइन, बचाउन त तपाईँको चाहिँ नि त्यो कालाले चाहिँ छाड्ला, कानुनले छाड्दैन, ढिलो चाँडो मात्रै हो होइन। मैले भन्न खोजेको के हो भने अनेरास्ववियुको चाहिँ तपाईँको चाहिँ आडमा त्यहाँ जाने अधिकारै थिएन, किनभने अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनेको छ, भनेपछि विद्यार्थीका नेता भए, विद्यार्थी त्यत्रो मरे हो। हे हाम्रा पार्टीका चाहिँ अध्यक्ष भनाउँदा एवं प्रधानमन्त्री भनाउँदा तेरो कुशासनले गर्दा हामीले चाहिँ तपाईँको नेतृत्व गरेको अनेरास्ववियुको चाहिँ चरित्रमा र चाहिँ त्यो जुन कलम र तारा अङ्कित झन्डा छ त्यसमा कालो पोतियो, राजीनामा देऊ। यत्र चाहिँ विद्यार्थी मारिए त्यो तिम्रो प्रधानमन्त्रीत्व कालमा, त्यसो भए हुनाले तिमीले राजीनामा दिनुपर्छ भनेर यी लफङ्गाहरूले किन भनेनन्? एउटा प्रेस विज्ञप्तिसम्म निकाल्ने चाहिँ यिनीहरूले के छ भन्दाखेरि इमान्दारिता देखाएनन्, नैतिकता देखाएनन्, चरित्र देखाएनन्, त्यो योग्यता देखाएनन्, त्यो क्षमता देखाएनन्, त्यो कर्तव्य चाहिँ तपाईँको चाहिँ के छ भने प्रस्तुत गर्न सकेनन्, विद्यार्थीहरूको चाहिँ लासमाथि निष्ठासम्म राख्न सकेनन्। अनि कुन हिसाबले यिनीहरू चाहिँ अखिलका चाहिँ विद्यार्थीका चाहिँ नेता भए? यसको जवाब छ। जहिले यिनीहरूलाई चाहिँ शासन सत्तामा तर मार्नका लागि अनाहकमा नेपाली जनताले ज्यान गुमाइदिनु पर्ने, यसको जवाब के छ अखिलका ठेटनाहरूसँग?
ल भन्नुहोस् त।
होइन, यो त तपाईँको चाहिँ अब आफ्नो नेता केपी शर्मा ओली नै अब चाहिँ
होइन, उनीहरूको नेता मात्रै मान्छे हो, उनीहरूको नेताले मात्रै चाहिँ तपाईँको चाहिँ यो धरतीमा पाइला टेक्या हो, अरू चाहिँ के भुसुना हुन्, घुन हुन्। मानिसको मूल्य हुँदैन, जीवनको मूल्य मान्यता केही हुँदैन। मानवीय संवेदनशीलतासम्म राख्न नसक्नेले ओली जोगाउने भन्छन्। ओलीलाई कुन हिसाबले जोगाउनु त, के कारणले जोगाइदिनु पर्ने त्यो त भनिदिनु पर्यो होला नि त। अब अरू दुईवटा वाइट बढी दिन्छौँ, अरू 20 अर्ब चाहिँ घोटाला गर्छौँ, त्यसका लागि ओलीलाई जोगाइदिनु भन्न खोजे हो कि के भन्न खोजे के?
होइन, ओलीले भनिरहेछ नि ठुलो षड्यन्त्र भएर मेरो सरकार चाहिँ गयो भनेर उहाँले भनिराख्नु भएको छ पार्टीमा। उहाँको कुरा त
ए 46 सालमा ए धर्मप्रसाद ढकाललाई चाहिँ घुचुकमा बन्जारो हान्दा चाहिँ षड्यन्त्र भएन अरे। चलिरहेको व्यवस्था मुलुकले एउटा चाहिँ गति लिँदै थियो हो, अनि 36 सालमा जनमत सङ्ग्रह भन्दै उफ्रेर चाहिँ मुलुकका चाहिँ हरियो वन नेपालको धन चाहिँ सबै चाहिँ तपाईँको चाहिँ झोडाका नाममा चाहिँ फडानी गर्दा चाहिँ षड्यन्त्र भएन अरे। 46 सालमा चाहिँ तपाईँको चाहिँ चन्द्रशेखरको चाहिँ आची खाँदाखेरि षड्यन्त्र भएन अरे। 52 सालमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड बाबुरामहरूले चाहिँ उत्पात मचाउनु सुरु गर्दा चाहिँ षड्यन्त्र भएन अरे। अझ महाकाली बेचेर खाँदा चाहिँ षड्यन्त्र भएन अरे। ल भन्नुहोस् है, षड्यन्त्र कुन कुन षड्यन्त्र भन्ने मैले?
भनेपछि
अनि उनकै कार्यकालमा सबैभन्दा बढी वैदेशिक ऋण चाहिँ थपेर त्यो पैसा कहाँ गयो थाहा छैन। यिनीहरू भन्छन् सडक बनाऊ कुनै के बनाऊ, त्यो जनतालाई सेवा सुविधाका दिनका लागि होइन, कमिसन कुम्ल्याउनका लागि। अनि त्यो चाहिँ षड्यन्त्र थिएन अरे। अनि अहिलेसम्म एउटै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ नियमित रूपमा प्लेन कुनै उडेका छैनन्। पोखरा र चाहिँ तपाईँको भैरवा चाहिँ तपाईँको चाहिँ के छ भने अन्तर्राष्ट्रिय विमानस्थल, अनि त्यहाँ चाहिँ षड्यन्त्र भएन अरे। यिनीहरूकै चाहिँ अकर्मण्यताको कारणले गर्दा र कुशासनको कारणले गर्दा राजा वीरेन्द्रको वंश नाश भयो, त्यहाँ चाहिँ षड्यन्त्र थिएन अरे।
होइन, कहाँ दलहरूलाई ल्याएर नेताहरूलाई त्यहाँ दरबार हत्याकाण्डमा जोडिराख्नु भएको छ?
होइन, किनभने शासन सत्ता त यिनीहरूको थियो नि त। को थियो त शासन सत्तामा? जिम्मेवारी लिनुपर्छ पर्दैन? त्यति मात्र होइन, तपाईँको चाहिँ नि 12 बुँदे सम्झौता दिल्लीमा गर्दाखेरि त्यो चाहिँ षड्यन्त्र देखेनन् अरे ओलीले। यो नेपाल र नेपालीका विरुद्ध यहाँ चाहिँ षड्यन्त्र भयो भन्ने कुरो बुझेनन् अरे। जब उनी चाहिँ जहिल्यै शासन सत्ताबाट चाहिँ तपाईँको च्युत हुन्छन् अनि जहिले षड्यन्त्र भयो भन्छन्, म माथि षड्यन्त्र भयो। अनि यत्र विगतका यत्र यत्र घोटाला हुँदा त्यो मेलम्चीको पानी अहिलेसम्म चाहिँ नियमित आएको छैन, त्यो चाहिँ षड्यन्त्र थियो छैन? त्यो षड्यन्त्रको षड्यन्त्रकारी को हो? गोकर्ण रिसोर्टको चाहिँ तपाईँको चाहिँ 6 वर्ष म्याद हुँदाहुँदै अनि तपाईँको 25 वर्ष म्याद थप गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कसको षड्यन्त्र भन्ने त? कसले को माथि षड्यन्त्र गरो? यी अपराधीहरूले हामीमाथि षड्यन्त्र गरे कि हामीले चाहिँ उनीहरूमाथि षड्यन्त्र गरिरहेछौँ? यसको त जवाफ दिनु पर्ला नि त ओलीले र ओलीका चाहिँ भरौटेहरूले।
भनेपछि ओलीले मुक्ति पाउने ठाउँ छैन।
कहाँ कहाँ एउटामा भए पो, दुईटामा भए पो, तिनवटामा भए पो, चारवटामा भए पो, पाँचवटा दर्जन भए पनि तपाईँको चाहिँ नि धार्नी भए पनि, कोरी भए पनि कतिवटाबाट चाहिँ मुक्ति पाउनेहरू त भनिदिनु पऱ्यो नि त। मलाई योबाट चाहिँ मुक्ति दियो भनिदिनु पऱ्यो ओलीले। षड्यन्त्रै षड्यन्त्र भएछ माने मैले, ल योबाट चाहिँ मलाई एउटाबाट चाहिँ उन्मुक्ति चाहियो भन्नु पऱ्यो नि त। त्यो छ त ठाउँ
दिलीजी, अब यो कुराकानी गर्दै गर्दाखेरि नि जुन गिरफ्तारीको कुरा एकातिर छ, अर्कोतिर ओलीको अहिलेको चाहिँ सबैभन्दा विश्वासपात्रका रूपमा देखिएको, जसका कारण उहाँ अहिले गुन्डुमा गएर बसिराख्नु भएको छ, महेश बस्नेतको यो चाहिँ साइबर क्राइमको जुन कुरा छ नि, प्रहरीले उहाँलाई गिरफ्तार गर्न खोजिरहेछ, आज बयान पनि लिएको अवस्था छ। के छ महेशजी त चौतर्फी चाहिँ समस्यामा देखिन्छ, तपाईँले सल्लाह सुझाव पनि दिइराख्नु भएको बेला बेला।
होइन। यो त यस्तो हुन्छ, तपाईँले जे कर्म गर्नुहुन्छ कर्मको फल भोग्नुपर्छ भन्दैछु मैले बारम्बार। तिमी नै समस्यामा पर्छौ बस्नेतजी भनिरहेको छु मैले, किन सङ्गत ओलीको छ। यो त महेशबाट सुरु भयो नि, अब हेर्दै जानु लहरो तन्दा पहरो कहाँ कहाँ पुग्दो रहेछ, छन् अरू धेरै।
होइन, महेशको त निकै लामोदेखि नै थियो त्यो एउटा चाहिँ महिलासँगको प्रकरण उनको जुन।
होइन, महेश ती महिलासँग लाग्यो कि ती महिला चाहिँ महेशसँग लाग्यो, कुरो त त्यताबाट पनि हेरिदिनु पऱ्यो नि त। यहाँ तपाईँको चाहिँ नि सबै कुरो मिलुन्जेल चाहिँ तपाईँको चाहिँ नि चमत्कारै चमत्कार, महान नेता महेशजी। अनि अलिकति कहाँ कुरो कता के भड्किन्छ अनि चाहिँ बलात्कार यस्तो पनि हुन्छ।
भनेपछि महेशलाई यो प्रकरणमा पुरा दोष दिने पक्षमा हुनुहुन्न तपाईँ?
म त छुइनँ, म त छुइनँ, म त छँदै छुइनँ। ऊ त्यो इन्द्र राई निस्क्यो होला जेलबाट, नामै भन्ने मैले है।
हजुर।
एउटी महिला यही टोलमा बस्थेँ म, त्यहाँनिर मैले चिनेको थिइनँ।
एकजना साथी पनि जेलबाटै निस्किया हुनाले त्यो चिनाएर थियो कि त्यो महिलालाई,
सबै कैदीसित सङ्गत छ कि क्या हो तपाईँको त?
ए बाबा कोहीमा बसेपछि म पनि बसेकै हो त, चिन्जान हुँदैन। अनि त्यहाँनिर चिया पिएर बसिरहेको थियौँ, ती महिला सट्टा अगाडि निस्किन् कि त्यो इन्द्र राईलाई फसाउने यही आयो भएको के रहेछ भने इन्द्र राई बिचरा ठेकेदार, ती महिलासँग चाहिँ यिनको संसर्ग भइराखेको चलिराखेको हो। अनि के के भइरहेको थियो विगतदेखि। अनि यिनको त ठेक्काको चाहिँ तपाईँको पैसा आएछ 88 लाख, त्यो हुन्छ नि त, ढिला सुस्ती भए पनि ढिलो भुक्तानी त पाए यिनले 88 लाख, ती महिलालाई थाहा भयो।
भुक्तानी।
अनि ए हाँसी खेली त्यो सिसिटिभी त्यो भिडियो फुटेज हेर्नु पनि छक्क पर्नुहुन्छ तपाईँहरू। ठमेलको एउटा लजमा गए, अब चाहिँ के के खाए बसे के के गरे त्यो उनीहरू नै जानुन्। त्यस पछाडि चाहिँ लास्टमा के भएछ थाहा छ, 88 लाख आएछ, 50 लाख दिन्छस् भने होइन भने म रेप बलात्कारको मुद्दा हालिदिन्छु। यति सस्तो भइदियो नि बलात्कार भन्ने शब्द नेपालमा। अनि कहाँबाट दिन्छन् हौ 50 लाख? अरू अरू बेला सरसय गरिराखेका छन्। अनि एकैचोटि 50 लाख भन्न थालिसके दिँदैन नि त उनले पनि होइन, कुन कुन ठाउँबाट सामग्री ल्याउँदा त्यहाँ भुक्तानी दिनु छ, व्यवहार धान्नु छ नि।
हो।
अनि थपक्कसँगले गएर चाहिँ पुलिसमा चाहिँ कम्प्लेन अलरेडी चाहिँ निवेदन चाहिँ राखेको छ पर्समा। अनि प्रहरीले त अब लानु पर्यो अस्पताल, परीक्षण गर्दाखेरि त्यहाँ भएको देखिन्छ। अनि इन्द्रलाई लगेर खोरमा। त्यस पछाडि तिनै महिलाले अघिल्लोपल्ट पनि एकजनालाई त्यसै गरेको छ, अर्कोलाई पनि त्यसै गरेको छ। एउटै महिलाले पटक पटक बलात्कारको केसमा चाहिँ जाहेरी दिएर छिन्। अनि पछि गर्दा गर्दै न्यायाधीश नै पो परेछ, कुरा बुझ्नु भएन, न्यायाधीशै परेछ त्यही महिलासँग। अनि प्रहरीमा जाँदाखेरि को हो त भन्दाखेरि फलानु, अनि आत्याचार प्रहरीहरू झस्कियो नि त। अनि त सबैजना प्रहरीको त रेकर्ड हुन्छ नि त सूचना, यता यता सबैतिरबाट तान्दाखेरि त एउटै महिलाले पटक पटक गरेर दुनियाँलाई फसाएको रहेछ भन्ने कुरो चाहिँ आयो। भनिसके पछाडि महेशलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यो अहिले जुन मुद्दा मामिला के के गर्ने महिला भनेको छ नि, उनको पनि हेरौँ त विगत, प्रहरीले त त्यहाँबाट पनि हेर्छ नि, कतिसँग विवाह गरिन् र कतिलाई चाहिँ डिभोर्स गरिन्, कति कतिजनाको नाममा चाहिँ तपाईँको चाहिँ नागरिकता लिँदै फेर्दै गरिन्, कतिसँग बिहा दर्ता छ, त्यो पनि त खोजौँ नि त। किनभने न्याय निसाफ भन्ने कुरो समान रूपले चाहिँ हेर्ने हो भनेदेखि त त्यो एङ्गलबाट पनि हेर्नु पऱ्यो नि त। र मलाई विश्वास छ प्रहरीले त्यहाँ पनि हेर्छ। यसको मतलब म महेशको कार्यकर्ता होइन र ती महिलाको पीडा पनि म होइन, उनले पीडा पाउनुपर्छ भन्ने पक्षमा म छुइनँ। उनलाई यदि अन्याय नै भएको हो भने उनले न्याय पाउनुपर्छ, त्यसमा त फेरि कन्जुसिया छैन मेरो, किनभने म त यसको न उसको सत्यको पक्षमा बोल्नुपर्छ मैले।
तर यो प्रकरण जसरी आइराखेको थियो, प्रहरीले चाहिँ हिजोको दिनमा यसलाई तामेलिराखेको थियो, त्यो त केपी ओलीकै पावर र शक्तिको कारण त होला नि, होइन?
होइन, केपी ओलीको पावर र शक्ति भन्नाले यस्तो हुन्छ, विषयको गम्भीरतालाई पनि त तपाईँको हेर्दो रहेछ है। जस्तो मलाई नि साइबरमा चाहिँ तपाईँको चाहिँ पहिलोपल्ट चाहिँ पर्दाखेरि छ नि धेरै दिनसम्म चाहिँ नि ऊ भइरहेको थियो, त्यस्तो थिएन। त्यो हेर्छ, त्यो कुनै कुनै त्यो केसहरू हुन्छन्, त्यो नेताको केसमा मात्रै। मैले के भनिरहेको छु भने ती महिलामाथि यदि चाहिँ नि बस्नेतले अन्याय गरेकै हो भने बस्नेतलाई कठोरभन्दा कठोर चाहिँ तपाईँको चाहिँ सजाय हुनैपर्छ। र यदि ती महिलाले पनि चाहिँ तपाईँको चाहिँ त्यो विषयलाई चाहिँ नि होइन व्यावसायिक रूपमा चाहिँ गरेकी हुन् भने त्यो पनि छानबिन चाहिँ हुनुपर्छ।
त्यही त डिलीजी, अब अहिले महेश बस्नेत पनि चर्चामा छन् विभिन्न कारणले, होइन? केपी ओलीको कुरा आइहाल्यो, अब अहिले चाहिँ यो अवस्था भइरहेछ। अहिले सरकारले जुन नयाँ सरकार बनेछ केही गर्ला कि भन्ने जुन आशा देखिरहेछ, अहिले शीर्ष नेताहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको चाहिँ सम्पत्तिको छानबिन सुरु भयो भन्ने कुरा त आयो, यो त निकै खुसीको कुरा आयो नि डिलीजी।
होइन, सम्पत्ति छानबिन भनेको के? सम्पत्ति शुद्धिकरणबाट, शुद्धिकरणमा ओली देउवाकै मान्छे छन्, के गर्नुहुन्छ?
शुद्धिकरणबाट होइन, अब त व्यवस्था फेरियो, जेनजी
एकछिन एकछिन, व्यवस्था फेरियो भन्नाले एकछिन सरकार पो फेरियो त, सरकार फेरेर के अर्थ रहन्छ?
व्यवस्था भन्नाले सरकार फेरियो, व्यवस्था त होइन। ओली, देउवा र प्रचण्डको सम्पत्तिको छानबिन हुने भयो क्या, अब जिरोबाट कहाँबाट आयो उनीहरूसित आजको दिनमा यत्रो अकुत सम्पत्ति भन्ने कुरा आयो क्या।
अनि त्यो बयान चाहिँ कसले लिने अरे?
छानबिन पछाडि निस्केपछि त
होइन, एकछिन बयान चाहिँ कसले लिने त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने कि प्रहरीले चाहिँ छानबिन गरेर चाहिँ अख्तियारलाई चाहिँ तपाईँको प्रतिवेदन बुझाउने हो कि?
शुद्धिकरणको कुरा आइराखेको छ।
शुद्धिकरणमा त उनीहरूकै झोले झ्याम्टे छन्। अहिलेसम्म शुद्धिकरणले कसलाई के के गरेको छ बार्गेनिङदेखि बाहेक, त्यो त भनिदिनु पऱ्यो होला नि त।
भनेपछि ओली, प्रचण्ड, देउवाको चाहिँ सम्पत्तिको छानबिन हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
म छुइनँ, त्यो ल्याकत पनि राख्दैन वर्तमान सरकारले। र अर्को कुरो सबैभन्दा सजिलो चाहिँ नि, सबैभन्दा सजिलो देउवा के अरे प्रचण्डको छ सम्पत्तिको चाहिँ छानबिन गर्न।
किन लाग्यो?
उनैले घोषणा गरे हुन् सुन जम्मा 3 तोला जमिन 1 कट्ठा। अनि त्योदेखि बाहेकको कहाँबाट ल्याइस् भनेर कोर्रा लाउँदा भइहाल्यो नि।
प्रचण्डको सम्पत्ति कति अरे?
सुन जम्मा 3 तोला जमिन 1 कट्ठा उनैले भने हुने, उनैले भने हुन्, आरोप त लाउन मिल्दैन नि त।
मिल्दैन। त्यसो भए त ओली चाहिँ सम्पन्न रहेछन् उनीहरू।
ओली चाहिँ प्रचण्डभन्दा पनि अझ दरिद्र हो, अझ दरिद्र हो।
कति हो उनको चाहिँ?
उनको चाहिँ भने त यस्तो सजिलो छ है। 48मा जो जो सांसद भएर आएको थियो नि प्रचण्ड थिएन, प्रचण्डले त ओकालिहाले होइन। यिनीहरूले पहिलोपल्ट चाहिँ सांसद हुँदाखेरि सम्पत्ति विवरण बुझाएको त जुन छ नि त फाइल सुरक्षित, यी त पनि जलायो होला होइन, तर पनि त खोज्न सकिन्छ। अनि त्यहाँदेखि बाहेकको अहिलेसम्म सांसद कतिपल्ट भए, मन्त्री कतिपल्ट भए, प्रधानमन्त्री कतिपल्ट भए र राज्यले चाहिँ दिने सेवा सुविधा कति कति थियो त्यो त सर निकाल्न मिल्छ नि त।
हो।
हो, त्यतिसम्म चाहिँ वैधानिक भयो। अनि बाँकी चाहिँ कहाँबाट ल्याइस् भनेर कोर्रा लाउन थालेपछि त अनि ओकालिहाल्छ नि। यतिमा यति खाएँ, उनीमा यति
तर वास्तविक रूपमा एकदमै गहिरिएर आज चाहिँ उहाँहरूको सम्पत्तिको छानबिन गर्यो भने त सारा जनताले पनि साथ दिन्छन् नि, होइन र? हो कि होइन भन्नुहोस् त?
गर्नु पऱ्यो नि त। जनताले कुन मानेमा साथ दिने भने कि मैले यही कुरो बुझ्न सकिनँ। तपाईँ व्यवस्था परिवर्तन भयो भन्नुहुन्छ, संविधान यही छ, कसरी व्यवस्था परिवर्तन भयो?
होइन, सरकार परिवर्तन मैले भन्न खोजेँ।
सरकार त परिवर्तन, यो त कालेका ठाउँमा गोरे आयो, गोरेका ठाउँमा कालेका, रामका ठाउँमा श्याम आयो,
होइन, यो उहाँहरूको सम्पत्ति छानबिन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
किन हुनु पर्दैन? हाम्रो चाहिँ रगत पसिना चुस्या चाहिँ चुसाहरूको चाहिँ हुनु पर्दैन भनेर मैले कसरी भन्न सक्छु?
फेरि गर्नै सक्दैन यो सरकारले।
सरकार कहाँबाट सक्छ? जस्तो मैले कुन निकायले गर्नेहरू त त्यो त भनिदिनु पऱ्यो नि त।
सरकारको शुद्धिकरण छ, तपाईँको सिआइबी छ, अनेक छन् नि नेपालमा।
कसलाई दियो त आधै सरकारले अहिलेसम्म?
शुद्धिकरणले हेरिरहेछ भन्ने आयो क्या,
त्यो त हेरे हेरे भन्छ नि, हेरे देखिनँ।
यत्र चाहिँ छापाहरूमा आइराखेका छन्।
छापामा आएर त योभन्दा अगाडि अगाडि आएका थिएनन् छापामा। महाकाली बेच्दैखेरि पनि त छापामा आएकै हो। अनि धादिङको सुन काठमाडौँमा आउँदाखेरि पित्तल भएकै हो। गोरेले चाहिँ गैँडा खाक चाहिँ तपाईँको चाहिँ सहित समातेको चाहिँ तपाईँको चितवनतिर समातेको चाहिँ काठमाडौँको चाहिँ प्रयोगशालामा आउँदाखेरि नक्कली भएकै हो। के के भनिदिनु मैले अब? हेरिराखेको छ त गरिराखेको छ, हेरिराखेका छौँ, गरिराखेका छौँ, गर्दैछौँ। नत्र यदि साँच्चै तपाईँले छापामा आएको जस्तो हो भनेदेखि त के सुन्नुपर्छ हामीले? बिहानै ब्रेकिङ न्युज थाहा छ, अख्तियारमा यसरी उजुरी परेको छ फलाना फलाना फलानालाई अख्तियारको टोलीले चाहिँ नि हतकडीसहित चाहिँ लिएर गयो भन्ने समाचार आउनु पर्थ्यो। आयो, आयो कि आएन? ऊ नगर्नु न, आयो कि आएन त्यो चाहिँ भनिदिनु न मलाई।
आएको छैन, अब हुँदैछ भन्ने कुरा आयो क्या।
हुँदैछ गर्दैछौँ, मेलामा चाहिँ कहिले आउँछ? हुँदैछ गर्दैछौँ। 33 वर्ष भयो आयोजना चाहिँ तपाईँको चाहिँ सुरु भएको, अनि गर्दैछौँ हुँदैछ गर्दैछौँ हुँदैछ भन्दाखेरि मानिदिनु पर्ने हामीले?
हजुर।
कसरी त्यो सम्भव हुन्छ? जनताले सधैँ यिनीहरूका कुरा पत्याइदिनु पर्ने
सुन्नु न दिलीजी, अब यहाँ चाहिँ एउटा ठुलो अब यो परिवर्तन भयो, फागुनमा चुनाव भन्ने कुरा छ, सबै कुरा भइराखेको छ। दलहरू खास गरिकन काङ्ग्रेस र एमालेको चाहिँ भित्रभित्रै त फेरि अदालत गएर संसद पुनर्स्थापनातिर लाग्ने पो डिजाइन जस्तो देखिँदैछ।
त लाग्छ नि त। गुमेको साग फिर्ता गर्न खोज्दैन, जसले पनि खोज्छ नि। तपाईँकै चाहिँ के छ भन्दाखेरि सम्पत्ति मैले हडपेँ भने तपाईँ चाहिँ लाग्नु जानुहुन्न अदालतमा?
भनेपछि संसद पुनर्स्थापना हुन्छ फेरि।
है, हुन्छ हुँदैनतिर नजाउँ न, त्यो समयसम्म यो व्यवस्था टिक्छ टिक्दैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। के के गर्नुहुन्छ?
हजुर।
व्यवस्था पो टिक्छ कि टिक्दैन भन्ने कुरा हो नि त।
भनेपछि देश साह्रै चाहिँ यो अनिश्चित तर्फ गयो है।
अनिश्चिततर्फ लैजान्छन् भनेर त मैले दशकौँ अगाडिदेखि भनिदिएकै हो। तपाईँहरू मलाई प्रतिगामी कुरा नगर्नुहोस् भन्नुहुन्थ्यो, होइन र?
सुन्नु न, काङ्ग्रेस एमाले माओवादी सबैका चाहिँ बारम्बार प्रधानमन्त्री भइरहेका नेताहरू छन् नि, हामी चाहिँ तिनजना भन्छौँ, केपी ओली, शेरबहादुर र प्रचण्ड। यिनीहरूले चाहिँ अब कुर्सी छोड्नुपर्छ, अब चाहिँ विश्राम लिनुपर्छ भन्ने कुरा चाहिँ जल्दो बल्दो रूपमा आइराखेको छ।
यो त आजदेखि आयो र।
देउवाले लगभग छोड्लान् कि भन्ने लाइनमा पुगिसके। अब ओली र प्रचण्डको चाहिँ के हुन्छ बताउनु त तपाईँले?
देउवाले अलिअलि चाहिँ तपाईँको मर्म सम्भार उनलाई भाव हुनाले योभन्दा बढी शरीरले थेक्दैन भन्ने बुझे।
त्योभन्दा पनि अब दुईचोटिको उहाँहरूको विधान अनुसार पनि मिलेन, काङ्ग्रेसको विधान अनुसार दुईचोटि भन्दा उता
कसको? अनि त्यो त एमालेमा चाहिँ मिल्थ्यो त,
ओलीले त सच्याए नि त।
कहाँबाट सचिन्छ त्यो? सच आफैले राखेको प्रथा आफैले लत्यायो भने ओलीले। भनेपछि यी यस्ता चाहिँ तपाईँको चाहिँ जैडिग्रीहरूका कुरा सुनिदिनु पर्ने हामीले।
त्यही त, अब शेरबहादुर लगभग अब चाहिँ विश्राम लिने।
शेरबहादुरलाई अलिकति मर्म सम्भार भए हुनाले उनले चाहिँ अब योभन्दा सक्दिनँ थेग्न, बुढेसकाल भयो भन्ने उनले बुझे, कुरा बुझ्नु भएन।
अब प्रचण्डलाई पनि अब अलिकति त्यस्तै किसिमको अब आक्रोशित जनताले डेन्टिङ पेन्टिङ गरिदिएपछि उनले गर्लान् कि भन्ने उनलाई आश भयो, त्रास भयो। त्यो त्रास भइसके पछाडि लु है भङ्ग भयो, म त संयोजक मात्रै है, ल अब कसले पार्टी चलाउने हो भनेर उनले त्यो कुरो बुझिसके। ओलीले मानेका छैनन्। ओलीको चाहिँ घरमा आगो लागेको थियो, मलाई दुःखद लागेको थियो, अर्काको चाहिँ सम्पत्ति त्यसरी चलाउनु हुँदैन थियो, त्यही त त्यो चाहिँ पाइँदैन है, त्यो चाहिँ पाइँदैन।
4-5वटा घरमा आगो लागेछ ओलीको हो।
तर आक्रोशित जनताले ओलीलाई पनि अलिकति चाहिँ तपाईँको मर्मत समार गरेर होइन गर्दै पछाडि लु भयो, म त प्रधानमन्त्री चाहिएन, अध्यक्ष पनि खान्न, ल कार्यवाहक कसले चलाउन सक्छ चलायो भन्छ, त्यति बेला कार्यवाहक लिने पनि नभेटिन सक्छ। किनभने गर्दा ज्यानभन्दा चाहिँ माया त यिनीहरूलाई कसैको केही छैन, न पार्टीको न देशको न जनताको।
भनेपछि ओलीजी चाहिँ ज्याद्रै निस्के होइन त?
होइन। त्यो ज्यात्रो त्यो समयले फेरि ज्यात्रोलाई फेरि त्यो के के गर्नु पर्ने त्यो सबै गरिहाल्छ समयले, समयले गराउँदो रहेछ कि सबै कुरो।
होइन, एमालेमा अहिले पनि त उनको विकल्प को छ र? अहिले ओली बोल्दाखेरि कोही चुइँको बोल्न सक्ने हैसियत कसको छ?
कार्यकर्ता भए पो हैसियत देखिन्छ त, हैसियत हुनका लागि त कार्यकर्ता हुनु पऱ्यो नि त।
होइन, एमालेमा चाहिँ कार्यकर्ता छैनन्।
कहाँ छन्? अलिअलि छन्, दुई चारजना झोले छन्। झोले भनेको मान्छे वर्गमै पर्दैनन्, कुरा बुझ्नु भएन। अब दुई चारजना कार्यकर्ता बन्ने क्रममा जस्तो उषा किरण होइन, अनि कर्ण थापा, अहिले चाहिँ तपाईँको गोकुल बास्कोटा होइन लगायतका केही केहीले चाहिँ तपाईँको चाहिँ ओलीको ज्यादती विरुद्ध चाहिँ बोल्दैछन्। अब अरूले पनि बोल्ने क्रम जारी हुन्छ। अनि पहिले मान्छे बन भन्छु, एमालेलाई चाहिँ उही गधालाई धोरा गाई बन्न सक्दैन भने जस्तै पार्टीमा लागेपछि मान्छे बन्दैन नि त। मान्छे बन्ने तर्खरमा केही चाहिँ देख्दैछु मैले, त्यो सम्भावनालाई पनि नकार्न चाहिँ सकिन्न। मान्छे बन्ने क्रम जारी छ, बल्ल बल्ल है अवस्था त्यो छ नि त।
तर अखिलका केटाहरूको त देखियो नि फेरि हिजो।
मैले भनिसकेँ त तपाईँलाई, विवेकै छैन। अघि मैले सबै भनिदिएँ त, यी कुराहरूले गर्दाखेरि उनीहरू अयोग्य छन् भने
होइन, एमाले भनेपछि ओलीको नेतृत्वमा एमाले अब कता जान्छ त ल भन्नु त?
भड्खालोमा घौटेबेरतिर उनीहरूको नेतृत्व रह्यो भने। त्यही भएर एमाले जनहरू आत्तिएका छन्, यदि अझै पनि ओलीले नछाड्ने हो भने पार्टी हामीले छाड्छौँ, त्यो अवस्थामा पुगेको छ। तर ओलीलाई के छ, छाडे छाडा के भन्छन् अरे थाहा छ? भीमरावले त फुर्ती लाएर मैले लात्ताले हानेर बारीका पाटामा पुर्याइदिएँ, दुई चारजनाले ट्याउ ट्याउ गर्दा केही पनि हुँदैन। त्यो दम्ब छ अझै पनि,
होइन, सत्य कुरा हो यो।
भएकै त्यही हो। के यहाँ गर्नु त, भएकै त्यही हो त, भएकै त्यही हो
ओली छोड्नेवाला छैनन् भन्ने बुझ्दा भयो होइन?
है। बुझे त उनको चाहिँ चरित्र, उनको स्वभाव, उनको अहमता, उनको चाहिँ घमण्ड है, ठ्याक्कै त्यही हो। र तपाईँलाई अर्को पनि भनिदिन्छु, प्रसङ्ग निकालिहाल्नुभयो है, तपाईँले एउटा उखान सुन्नुभएको छ, तपाईँले पूर्वकै मान्छे,
भन्नुहोस् न।
भुइँमा न भाँडामा भ्याकुतालाई टाढामा भन्ने चाहिँ सुन्नुभएको छ? एउटा वडाको चाहिँ तपाईँको चाहिँ नि चपरासी हुन अयोग्य, किनभने त्यहाँ त हात चलाउनु पर्छ चपरासी हुन त, थुतुनो मात्रै चलाउने ओलीलाई मुलुकको प्रधानमन्त्री र चाहिँ एमाले जस्तो दह्रो सङ्गठन भएको चाहिँ पार्टीको अध्यक्ष बनाइदिएपछि के हुन्छ हालत थाहा भयो? थाहा भयो? देउबालाई भनेको थियो त्यति बेलै, हुँदैन है व्यवस्था धरापमा पर्ला देउबा, यस्ता मान्छेको सङ्गत छाडा, बुढेसकालमा पिटाइ खान्छौ है, यस्ता यस्ताले त पिटाउँछन् नि भनिदिइराखेकै हो, तपाईँसँगकै समाजमा भने हो, मान्दैन देउबा पनि, दिइहाल्छ नि ओलीजीले किस्तीमा राखेर 11 महिनापछि भन्थे। भोलि कसले देखाएको छ? हामीले त भनिदिएको थियौँ, भकुर्ने भए। अब देउबालाई पनि भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै ल हेर्नुहोस् त।
एकदमै हुन्छ डिलीरामजी, धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।